यसको जमुना पारी, बाउ चाहिँ बोयर।
हजुर। ए कत्रो मसुर भएको रहेछ नि आमामा।
यसले चारवटा पाठा बच्चा जन्मायो र पहिले चाहिँ यसले लगभग चाहिँ 10-15 लाख चाहिँ यसले आमदाम दिइसकेको बाख्रो हो यो।
हजुर। यसैले यो कति उमेर जतिको भयो दिदी?
यसैले यसको उमेर चाहिँ लगभग 10-11 वर्षको भयो।
11 वर्ष जति, तर पनि एकदम स्वस्थ हृष्टपुष्ट छ नि त नि।
राम्रो छ। यसले चाहिँ खालि यसका बच्चा जति चाहिँ बिउमै गए।
नमस्ते, आज म अर्जुनधारा नगरपालिकामा छु र यो मेरो पछाडि देख्नुभएको छ नि एउटा बाख्रा पालन, बाख्रा फार्म। म आज यो फार्ममा आएको छु। म किन पनि यहाँ आएको छु भने यो फार्म एकजना दिदीले सञ्चालन गर्नुभएको छ होइन। यो फार्म कसरी सञ्चालन गर्नुभएको छ, कसरी बाख्रा पालनमा सफल हुन सकिन्छ, बाख्रा पालनका चुनौतीहरू के के छन् भन्ने कुराहरू चाहिँ सम्पूर्ण कुराकानी दिदीबाटै है त। दिदी नमस्ते, आरामै हुनुहुन्छ है?
नमस्ते, आरामै छु, ठिकै छु।
अहिले चाहिँ हामी यो के गर्दैछौँ, अब यो दाना मिसाउँदैछौँ।
हजुर, यो दाना बाख्रालाई खुवाउनको लागि घरमा बनाइएको दाना।
हजुर हजुर हजुर
यो दानामा भटमास, गहुँ, मकै र धान मिसाएर यो दाना बनाइएको छ।
हजुर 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 हजुर। ए हजुरले चाहिँ जहिले यसरी नै होममेड दाना नै दिनुहुन्छ?
प्राय यही दाना नै खुवाइन्छ।
हजुर
कोही कोही बेला अलिक कामको धमाधम चाप परेको बेला चाहिँ बजारबाट मखान दानाहरू पनि ल्याएर खुवाउने गरेको छ।
हजुर हजुर। ए कहिलेकाहीँ चाहिँ?
कहिले कहिले नभ्याएको बेला।
हजुर, हामी जाउँ अब खोरतिर।
अब जाउँ खोरतिर।
दिदी हजुरको परिचय फेरि दोहोऱ्याइदिनुहोस् न ल, कतिपय अब हाम्रो।
नमस्ते, म देवकला प्रसाईं।
हजुर
मेरो दयारगाउँ कृषि फार्म अर्जुनधारा नगरपालिकाको 5 नम्बर वडामा पर्छ।
हजुर हजुर, हुन्छ, हामी हजुरको खोरतिर जाउँ। अब कतिपय दर्शक श्रोताहरूले अब पहिलेको भिडियो नहेर्नु भएको पनि हुन्छ नि त, अनि त्यो हुँदाखेरि कहाँ हो भनेर सोध्नुहुन्छ क्या, त्यही भएर। अहिले चाहिँ बाख्राको सङ्ख्या कति छ दिदी?
बाख्रा अहिले मेरो जम्मा जम्मी 45वटा छ।
45वटा छ है।
अब बर्खा लाग्यो लगभग।
हजुर
अब यहाँ पाठापाठीलाई अलिकति खोर अझै घटी भएको जस्तो छ, त्यसले गर्दा यहाँ बर्खाको लागि अब खोर खाली गर्नुपर्छ थोरै।
हजुर। ए बर्खाको लागि चाहिँ?
बर्खाको लागि अलिक थोरै भयो भने सजिलो हुन्छ।
हजुर
अलिक बेसी खेतीपाती भएको कारणले खेतीतिर लाग्नुपर्ने भएकोले गर्दाखेरि अब यो बाख्राले 3टा बच्चा पाइरहेछ।
हजुर हजुर हजुर।
यो दुईटा छोरा, यो एउटा, त्यसले चारवटा पाएको थियो, दुईटा चाहिँ उल्टो जन्मेको कारणले मऱ्यो, दुईटा राम्रै छ जति भएको।
ए यो यसको तिनवटा हो यो? ए यसको चारवटा?
त्यसको चारवटा थियो,
आमामामा, यसले चाहिँ तिनवटा हुर्कायो नि।
हुर्कायो। यिनीहरूलाई अलिकति केही दुध खुवाउनु पनि पर्छ, गाईको दुध थोरै खुवाउने गरेको छ।
ए कति राम्रो। हजुर। ए
र यो बाख्रो यति सानो जस्तो देखिन्छ तर उन्नत जातका यसका दुईटा पाठा छन्।
हजुर हजुर। ए यसको?
यो दुईटा छोरा,
ए कति राम्रो राम्रो पाठा रहेछ।
यो दुईटा छोरा यसका, त्यो र ऊ त्यो, त्यो र त्यो त्यहाँ छ।
हजुर, यो र यो कस्तो मजाले फस्टाएको छ नि, हेर्नु त, मुनि हेर्दैछ। यो जस्तो अब यसरी होममेड दाना दिनुहुन्छ नि आफैले तयारी गरेर, त्यसो हुँदा चाहिँ अलि खर्च पनि कम हो नि त होइन दिदी?
हजुर, खर्च कम भन्दा पनि यो चाहिँ अति राम्रो। भटमास आफैले उत्पादन गरिन्छ अनि गहुँ उत्पादन गरिन्छ, धान र मकै गरेर यो दिनको बिहान 200 ग्राम, बेलुका 200 ग्राम यिनीहरूलाई दानामा मिसाएर खुवाइने गरेका छन्।
हजुर हजुर हजुर। ए हजुर, यो यसैको पाठा हो दिदी?
योमा यसकै बच्चा हो, त्यसले पनि चारवटा पाएको थियो।
यसले पनि? आमाम, तपाईँहरूकोमा बाख्रा चाहिँ एकदम राम्रो राम्रो क्या पहिलेबाटै नि।
चारवटा पाएको छ। चारवटामा 3वटा यहाँ छन् अहिले, म देखाउँछु तपाईँलाई।
हजुर हजुर।
जस्तै 4वटा यो सानो छ नि, यो लास्टमा जन्मिएको।
यो तलको? हजुर। ए उ त्यो? ए हजुर
अनि त्यसलाई चाहिँ अर्को आमाले एउटा मात्रै पायो, ऊ त बसेको सेतो ओल्लो सानो पहिला भए त्यसले एउटा पायो।
हजुर हजुर
अनि त्यसको जन्मिने बित्तिकै यो र त्यो सँगसँगै ब्यायो। अनि यो चाहिँ त्यसलाई लगेर गोद दिएको, त्यसले अहिलेसम्म दुध खुवाएर हुर्कायो।
हजुर
तर त्यो जन्मिँदै मुसो जत्रो मात्रै जन्मियो। 3टा चाहिँ ठुलो थियो, एउटा चाहिँ सानो थियो,
हजुर। ए त्यो हुँदाखेरि अहिले पनि अलिक सानै छ।
अलिक सानै छ त्यो चाहिँ।
हजुर। ए हजुर
त्यसको एउटा यही भइहाल्यो, एउटा ऊ त्यो रातो ऊ त्यहाँ छ त्यो घाँटीमा रातो भएको, र एउटा यो एउटा बच्चा छोरी थियो, छोरी मऱ्यो, चारटै भएको।
हजुर हजुर। ए एउटा यो? ए छोरी चाहिँ मऱ्यो। ए अनि यो जस्तो अहिले बाख्रा पाल्नु हुँदैछ नि, खसीहरू कतिको बिक्री वितरण गर्दै हुनुहुन्छ अहिले?
हजुर, खसी त पुग्दै नपुगेको चाहिँ अवस्था छ।
पुग्दै पुग्दैन नि?
पुग्दै पुग्दैन, त्यो भने जति उत्पादन नभएको कारणले चाहिँ नपुगेको भनौँ न।
हजुर।
अब यहाँ त 100वटा माउ पाल्यो भने पनि बजारको जुन व्यवस्था छैन भन्ने कुराकानी हुन्छ, त्यो व्यवस्थाले अल्झाएको होइन, उत्पादन चाहिँ गर्न नसकेको भन्नुपर्छ त्यसलाई चाहिँ।
हजुर हजुर। अनि जस्तो दिदी अब कस्तो भने धेरैजना कृषकहरूको चाहिँ कस्तो पनि कुरा सुनिन्छ भने नि, जस्तो मैले पनि अब अन्तर्क्रिया गर्दाखेरि कुराकानी गर्दाखेरि उहाँहरूले के भन्नुहुन्छ भने जस्तो बोयरको चाहिँ खसीहरूको अलि दाम भएन, घाटा भयो भन्ने कुरा गर्नुहुन्छ नि, त्यो चाहिँ खास हजुरलाई कस्तो लाग्छ दिदी?
त्यो चाहिँ के हो भने यसलाई ढोका लगाइदिनुपर्छ।
हजुर। ए हुन्छ दिदी, म लाउँछु।
त्यो बोका बेच्दाखेरि चाहिँ बोयरको बोका राम्रो खालको उत्पादन हुँदा एउटै बोका 70, 80, 1 लाख, 1.5 लाखसम्ममा बेच्न सकिन्छ।
हजुर हजुर
अनि अब त्यो छानेर छनौट गरेर राम्रा बिउ बोकामा बेचेर रहेका बोकाहरूलाई चाहिँ खसी पारिन्छ।
हजुर हजुर हजुर
हामीले चाहिँ त्यसो गर्छौँ।
हजुर
त्यो खसी चाहिँ अब बोकाको तुलनामा त त्यो त घाटै भयो नि त, त्यो भन्न खोज्या हो।
हजुर।
तर अब राम्रो जति बिउमा बिक्री गरेर अनि साना बच्चाहरू अलिक नबढ्ने खालका हो त्यस्ता चाहिँ खसी बनाउने चलन छ यहाँ मेरोमा चाहिँ।
ए हजुर। ए हजुर हजुर
त्यसले गर्दा घाटा भएको भन्ने कुरा हो। तर बिक्दाखेरि लोकल जत्तिकै बिक्छ, कुनै फरक छैन।
हजुर। यो माउ होइन दिदी?
यो माउ हो,
यो कुन जातको हो? निकै ठुलो, निकै ठुलो।
यो आमा यसको जमुना पारी, बाउ चाहिँ बोयर।
हजुर। ए कत्रो मसुर भएको रहेछ नि, आमामा।
यसले चारवटा पाठा बच्चा जन्मायो, तर बच्चा सबै उल्टा उल्टा भएको कारणले एउटै बच्चा पनि यसको यो भेदमा बिहान बचाउन सकिएन।
हजुर। ए बचेन। हजुर।
तर पहिले चाहिँ यसले लगभग लगभग चाहिँ 10-15 लाख चाहिँ यसले आमदाम दिइसकेको बाख्रो हो यो।
यसैले यो कति उमेर जतिको भयो दिदी?
यसैले यसको उमेर चाहिँ लगभग 10-11 वर्षको भयो।
11 वर्ष जति। तर पनि एकदम स्वस्थ हृष्टपुष्ट छ नि त नि
राम्रो छ। यसले चाहिँ खालि यसका बच्चा जति चाहिँ बिउमै गए।
यसका चाहिँ सबै। हजुर।
1,60,000 गोटासम्म पनि बेचियो यसका छोरा।
यसको बच्चा नि?
यो खोदोनाबारीको एकजना भाइहरूले दुईवटा बोका दुई ठाउँमा लानुभएको थियो पहिला।
ए हजुर
त्यहाँबाट बिर्तामोड नगरपालिकाले पनि यसकै छोराहरू लगेको थियो।
हजुर
यो देख्दाखेरि चाहिँ यस्तो बाख्रा भए तापनि यसले अति आमदाम गरेको बाख्रा हो यो
हजुर। एकदमै फाइदा दिने बाख्रा।
बाख्रा।
अनि यो अर्को माउ पनि, यो पनि ठुलो रहेछ नि त माउ त नि यो।
त्यो यसकै सन्तान हुन्। यो कस्तो भने यो पनि बाउ बोयर, यसको यो रौँले देखाउँछ नि त, आमा चाहिँ जमुना पारी।
हजुर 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 हजुर। ए ए ए
यसरी उत्पादन गरेका यी धेरै क्लस्टरहरू निकाल्न निकै गाह्रै छ, गाह्रै छ।
गाह्रै छ नि। तपाईँले चाहिँ यो मैले अहिलेसम्म बाख्रा पालक कृषक देखेकोमा तपाईँले अत्यन्तै राम्रो गरी पाल्नु भएको देखेँ। अनि एकजना हाम्रो बुद्ध शान्ति गाउँपालिका बर्नेमा हुनुहुन्छ दिल्ली विक, उहाँले पनि एकदम राम्रो पालेको देखेँ मैले।
हजुर। त्यो दिल्ली बिक्क भाइकैबाट मैले बोका ल्याएको थियो।
ए हजुर,
अनि बोका चाहिँ लगभग 100 किलोभन्दा माथि नै थियो।
त्यस्तो भयो है।
बेलुका घाँस अलिकति डाले घाँस झुन्याइदिनु पर्यो भनेर नाम्लेको औषधि खुवाएको थियो, घाँस खाएन र त्यो झुन्ड्याएको नाम्लो स्वाट्टै निलिदिएछ।
ला
नाम्लो बिहान खोज्दा काहीँ छैन।
अँ
नाम्लो निलेपछि त्यसले 2 दिनदेखि घाँस खान छोड्यो।
हजुर।
छोडेपछि त्यसलाई मैले लगेर बजारमा बेच्न बाध्य हुनु पर्यो, नभए अझै त्यो बिउ बोका त्यसकै सन्तानहरू नि यी सासाना जुन अगाडि भएका योहरू त्यही भाइकोबाटै ल्याएका हुन्।
ए ए हजुर हजुर हजुर। ए ए एकदम राम्रो राम्रो बाख्राहरू नि।
र अहिले चाहिँ अलिकति घाँसको सर्टेज हो कि जस्तो भइरहेछ, तर पनि अब त घाँस जति भइहाल्यो, त्यो चिसोको कारणले यो सुपर नेपियर घाँस अलिक कम पलाउँदो रहेछ।
हजुर हजुर
र हामी चाहिँ बढी सुपर नेपियर अनि पराल र साइलेस पनि मिसाएर तिनवटा घाँसहरू मिसाएर यसरी नै ढोँडमा हाल्ने गरेको छ।
हजुर हजुर। अहिले यी बाख्राहरू नि दिदी के छ अब यिनीहरू भर्ना हुनेवाला छन् कि बच्चासँगै छन् प्राय देखियो होइन?
लगभग यी बिहाको 2-2.5 महिना भयो।
हजुर
अब यिनीहरू चाहिँ 3 महिना लाग्दा नलाग्दा यी भर्ना हुनुपर्ने, यी बाख्राहरू भएका छैनन्।
हजुर
यो एउटा भर्ना भएकी छ, यो भर्ना हुन बाँकी यो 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 छन्।
हजुर।
र उताका 6-7वटा माउ चाहिँ सबै ब्याइसकेका अवस्था छन्। उतो माथिको माउ ब्याउने छ।
ए ए यो माथिको नि? हजुर
ती पल्ला छेउका दुईवटा बोका हुन्।
हजुर।
यहाँ भएका 4 छोरा 5 छोरी छन् यहाँ।
ए ए अब यी बोकाहरू पनि लगभग बिक्रीमा आउन लागे?
अब जस्तै यी बोका बिक्रीमा अहिले आउँदैनन्, यी साउनतिर मात्रै हुन्छन्, माउबाट छुटिसकेको हुनुपर्छ। यो पाठो त्यो देख्दाखेरि त्यत्रो छ, तर यी जम्मैभन्दा सबभन्दा कान्छो पाठी हो यो।
हजुर। यो चाहिँ?
यसको छोरी हो, यसलाई नै गोद दिएको त अर्को, त्यो एक्लै दुध खान पाएको अझै ठुलो हुन्छ।
हजुर। ए हजुर
यी पाठा सबैभन्दा चाहिँ त्यो कान्छो, तर त्यो ठुलो हुनुको कारण चाहिँ यता आमा जमुना पारी बाउ बोयर भएको कारणले त्यो चाहिँ यो रातो माउहरू जस्तै यस्तै माउ हुन्छ त्यो।
हजुर हजुर। हजुर,
त्यो किनेर लानेलाई चाहिँ त्यो फाइदा हुन्छ।
एकदमै राम्रो नि।
एकदम राम्रो।
जस्तो अब त्यो अघि जुन हामीले माउ देखायौँ नि त्यसको आमा उयो परेको, त्यो अब जस्तो माउ अलिकति सानो देखिए पनि पाठो त एकदम राम्रो छ नि त, होइन?
यो ए ऊ त्यहाँको
होइन, जस्तो यहाँ छ नि एउटा पाठो, कता गयो यो पाठो, यो सेतो।
हो त पाठो, यो हो माउ त्यसको।
हजुर, यसको यो माउ हो।
यहाँ चाहिँ यो माउ हो।
अब हजुर, पहिला भेटे हो।
यसले एउटा मात्रै पायो, यो पहिला बेते बाख्रो हो नि त। एउटा पायो, एउटा पाएपछि त्यो र त्यो जन्मिने बित्तिकै चारवटा पाएको हुनाले त्यसलाई अर्को पनि दिएँ, नत्र त्यो अहिले 30-35 किलोको भइसक्थ्यो त्यो पाठो।
हजुर, निकै मसुर हुन्थ्यो।
मसुर हुन्थ्यो त्यो, जातै क्लस्टरै ठुलो, त्यो हेर्दाखेरि थाहा पाइन्छ।
हजुर हजुर हजुर।
र
जस्तो खास यो बोयरहरू चिन्नलाई चाहिँ दिदी खास कसरी हामीले अलिकति पहिचान गर्ने यसको?
खास बोयर चाहिँ जति छोटा खुट्टा भएको र यो अगाडि यो छाती जुन यस्तो यो छाती चाहिँ त्यसको यस्तो यहाँ हेर्नु, यो छाती यसको कस्तो छ यहाँ त कान्छे, यहाँ हेर्नु त्यो छाती एकदम चौडा पाराको
हजुर, एकदम ए चौडा पाराको नि, एकदमै चौडा। हजुर
यस्तो खालको र छोटा खुट्टा भएको। यो चाहिँ आमापट्टि पनि केही जिङ गएको हुनाले गर्दा ठुलो जस्तो देखिएको।
हजुर
अब जस्तै यो माउको यी जम्मैको छाती एकदमै ठुलो।
हजुर हजुर
यो लोकलमा बोयर क्रस गरेको चाहिँ जस्तै लोकलमा बोयर क्रस गरेको यो हो।
हजुर।
हेर्नु त यहाँ, ए देख्नुभयो नि, लोकल त लोकलै हो, सानै छ नि त।
ए यो चाहिँ हजुर हजुर
यो चाहिँ जमुना पारीमा बोयर क्रस गराएको। यो अब यो पहिला बेते हुने
ए हजुर। ल बाजे बाजे फेरि आइ
बाजेको होइन, यसले चेप्टाइदियो
ए यता यता यता, यसलाई तान्नुपर्छ क्या, उता जाँदैछ यो।
त्यो दानामा बल गरे। ओइ छोड
अझै निस्क्यो, आइ उता,
बिचरा सानो खाना छिरेको रहेछ,
अब निस्किन्छ होला यसले,
यसलाई नै निकाल
अब निस्किन्छ होला त यसले, अलिक फटाइ गरौँ।
फट फटाइहरू। यसको त्यो रातोकै छोरो हो यो, होइन खाना पसेको, यहाँ खाना पसेर अड्केको त।
हजुर, बाँच्छन् नि कहिले काहीँ यिनीहरू। हजुर, चेप्यायो। हजुर, तपाईँको खोर चाहिँ मैले अहिलेसम्म हेरेँ मध्ये उत्कृष्ट, एकदम उत्कृष्ट चाहिँ तपाईँको खोर देखेँ मैले।
यो खोर यत्रो भयो भने अझै पुगेन।
अझै थोर भइरहेछ नि।
थोर अस्ति जम्मा 9वटा, हिजो अस्ति मात्रै मैले 9वटा बोका बेचेँ सबै।
हजुर हजुर। ए 9वटा बेचिदिनु भयो।
राख्ने ठाउँ हुँदैन, अब बर्खा लागेपछि राख्ने ठाउँ नभएको कारणले त्यो बेच्नै पर्यो।
हजुर, ए हजुर हजुर यो
किन त भन्दा बर्खामा त पानी झरीमा यहाँ तल हुँदैन।
हजुर
यस्ता राम्रा बोका थियो त्यो बेच्नु पर्यो। यो खोर अझै पुगेन, अझै यत्रै खोर।
हजुर
र दिउँसो बस्ने भिन्दै राति बस्ने भिन्दै बनाउनु पर्ने भएको कारणले खोरमा चाहिँ धेरै लगानी गर्नुपर्ने अवस्था हुन्छ।
हजुर। यिनीहरूलाई जस्तो अब अहिले हामीले यो सन्तुलित एउटा आहार दियौँ होइन, दाना, जस्तो जब यिनीहरू ब्याउने बेला हुन्छ नि, ब्याउने बेला भइसकेपछि अझ बढी विशेष खानेकुराको यिनीहरूलाई जो गर्नुपर्छ पर्दैन दिदी, के गर्नु?
हजुर पर्छ। त्यस्तो बेला चाहिँ अलिकति केही क्याल्सियमहरू यो दानामा मिसाएर क्याल्सियम पनि दिनुपर्छ।
हजुर, ए त्यो बेला चाहिँ ए ए ए
ब्याउनुभन्दा 1 महिना अगाडि जति।
हजुर।
अब यहाँ कुनै माउ, त्यो एउटा माउ चाहिँ बुढी माउ हो, यो सबैभन्दा बुढी माउ।
ए यो यतापट्टिको यो? हजुर,
यो लगभग 22 वर्ष जतिको भइसक्यो।
आमामामामा। हजुर
यो धेरै पहिलाको बाख्रो हो। यो बेचौँ भन्छौँ फेरि कहिले भर्ना हुन्छ हुन्छ, बेचौँ भनौँ फेरि भर्ना। अस्ति अहिले पनि यसले चाटै पाएको थियो।
हजुर।
यी साना साना बच्चा मुठी जता। बुढो भएपछि चाहिँ बाख्राको बच्चाहरू चाहिँ सानो जन्मिँदो रहेछ।
ए हजुर, बुढो भएपछि नि लगभग यो 22-23 वर्ष भनेपछि लगभग आयु चाहिँ कति हुन्छ होला नि यसको?
बुढो भएपछि यसको आयु खोइ कति वर्ष हुन्छ, यो 22-23 वर्षको चाहिँ भयो।
हजुर।
यो अब बुढो भएर यी खोरमै मरोस् भनेर छोरोले बेच्न मानेन र यसलाई त्यतिकै राखिराखेको मैले।
ए जे जति उत्पादन दिन्छ दिन्छ ठिकै छ।
दिन्छ, नदिएका बेलामा यसको बिमा पनि छ, बिमा छ, 30,000को बिमा छ।
ए हजुर
अब यो नबेच्नु, यसले धेरै दिएको माउ हो यो, अहिले त धेरै बुढो भइसकेको माउ हो।
हजुर हजुर।
तर पनि यो फेरि बिहाको एकै महिनामा भर्ना हुन्छ, अस्ति भर्ना भइसकेको छ, भइसक्यो।
ए भर्ना भइसक्यो। यसको पाठा चाहिँ कुन हो ठ्याक्कै?
यसको पाठा चाहिँ अहिले भएको दुईवटा अस्ति बेच्यो, अहिले भएको एउटा यो, एउटा यो, दुईवटा छोरी चाहिँ अस्ति एकजना भाइले आएर लिएर जानुभयो।
हजुर। ए सानो पाठा। ए हजुर। अब माउ राम्रो छ नि त होइन?
बच्चै साना पायो, चारवटा पायो, तर अब यी
हजुर, एकदमै साना साना होइन?
एकदमै सानो जन्मिँदै सानो सानो जन्मिँदो रहेछ नि त। तिनवटा चारवटा पाएपछि
हजुर। तर यो जस्तो माउ चाहिँ एकदम गतिलो भएर पनि अब यसको सन्तान हुर्काउन सक्यो भने त राम्रो हुन्छ नि होइन?
त्यसकै सन्तानहरू हुन् नि त, उति राता घाँटीहरू उति भएका।
ए यिनीहरू हजुर।
यसकै छोरीहरू हुन्, नातिनी, यसकी छोरी त्यो, त्यसका छोरी ती।
ए हजुर, नातिनीहरू।
हजुर।
ऊ त्यसको त्यो ह्याक हेर्नु त, बोयर चाहिँ कसरी चिनिन्छ भन्ने कुरो। ऊ त्यो छाती हेर्नु,
आमामामा नि छाती एकदम ठुलो, खुट्टा छोटा।
एकदम छाती ठुलो। ऊ त्यो रातोको हेर्नु, अब रातो यतापट्टि फर्किरहेको बेलामा
उता भाग्यो, अघिदेखि भाग्दैछ।
यताबाट देखिन्छ। ल हेर्नु त छाती कत्रो छ। यसो युट्युबमा बाहिर बाख्रा पालेको हेरिन्छ।
आमामामा। हजुर
यसका खसी चाहिँ लगभग एक वर्ष पाल्नमा चाहिँ नहुँदा पनि 1 लाख रुपियाँ गोटा, 2 वर्ष जति पाल्नु हो भने त हुने रहेछ भन्छु म।
हजुर, हेर्नु त छाती अनि आमामामामा।
तर राख्ने नै ठाउँ हुँदैन।
होइन, यो फेरि माउ पनि कत्रो, यसो हेर्दा पनि खसी जस्तो छ नि त होइन?
गाई जत्रै छ, गाई जत्रै छ। यसको चाहिँ एउटा छोरी पाउला भनेको कहिले छोरी नै जन्माउँदैन।
यसले ठ्याक्कै कति दियो अरे दिदी?
यसले त दिइसक्यो नि 5-10 लाख रुपियाँ।
गयो अलि अलि तर्सुवा तर्सुवा जसो गरेर कुद्दैछ आज।
होइन, उसलाई टार्गेट गरेको देखेर भागेको, त्यस्तो छैन। अब खान्छ, अब ड्याप्पै दिनभरि सुतिरहेको हुन्छ,
हजुर
अनि टक्क खोले खान्छ बेलुका।
हजुर।
बेलुका चाहिँ हामी मल्खुको खोले खुवाउने गरेका छौँ।
बेलुका चाहिँ घाँस चाहिँ यिनीहरूलाई यो कस्तो हुन्छ, जस्तो अघि कति बेला दिनुभयो
यो हिजो बेलुकै ल्याएर हालेको।
बेलुकाकै घाँस?
होइन, बेलुका काटेर, नयाँ घाँस काटेर।
ए हजुर हजुर, ए
अब यो दिनभरि खान्छ, अनि यो उब्रेकोलाई भरे बेलुका उठाउँछौँ, उठाएर लगेर गाई भैँसीलाई हाल्छु म।
हजुर हजुर
अनि यहाँ चाहिँ नयाँ घाँस हालिन्छ बेलुका भरे। अब दिउँसो खोजमेल गरेर तयारी गरौँ, अनि बेलुका हालौँ।
हजुर।
उता बोकापट्टि हेरौँ त। अब
ए हुन्छ। हुन त मैले अस्ति पनि हजुरको भिडियो हालेको थिएँ होइन, हजुरको जस्तो बाख्रा पालनको भिडियो, तर धेरैजनाले चाहिँ अब जिज्ञासा राख्नुभयो क्या, कस्तो दाना दिनुहुन्छ, कसरी चाहिँ सफल हुन्छ भने।
दाना चाहिँ कसरी दिने गरेको छ भने मकै, धान र गहुँ, भटमास, यो चाहिँ सबभन्दा उत्तम।
हजुर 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 हजुर।
मखान दाना भनेको चाहिँ त्यो बोक्रा भुस मात्रै किनेर ल्याइन्छ, किन्ने मान्छेले चाहिँ त्यो खुवाउनुहुन्छ।
ए ए हजुर
मेरो त मैले अघि तपाईँलाई देखाएँ, भटमास मेरै खेतमा उत्पादन हुन्छ।
हजुर हजुर
धान, मकै र गहुँ पनि म आफै उत्पादन गरेको हो।
हजुर
यो चाहिँ दिनमा बिहान 200 ग्राम, बेलुका 200 ग्राम खुवाउँदाखेरि बाख्रा भने जस्तै राम्रो हुन्छ, सस्तो पनि पर्छ।
हजुर। आफूलाई खरिद गर्न पनि एकदमै सस्तो भयो होइन?
र यो दाना बनाउने मकै चाहिँ ड्रममा त्यो लुगामा राख्ने कपुर ट्याक्क ठ्याप्प भरेपछि त्यो कपुर दाना ठ्याक्क माथिबाट हालेर राखिदिएपछि एउटै पनि किरा लाग्दो रहेनछ।
हजुर, त्यति राम्रो हुने नि।
अहिले त्यहाँ मैले अघि बोराको देखाएँ नि तपाईँलाई, छर्नु हुने खालकै मकै थियो नि त।
हजुर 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 हजुर
हो, त्यो मकै चाहिँ दाना बनाउन चाहिँ उपयुक्त हुँदो रहेछ। त्यो नभए त किराले खाइसकेपछि त खोस्टा मात्रै अलिअलि रहन्छ, पिठो नै हुँदैन।
हजुर हजुर। यो पाठा कस्तो राम्रो राम्रो कलरको भएछ नि दुइटै।
यो पाठा चाहिँ यो बोका ठुलो छ, बाउ बोएर आमा जमुना पारीको बोका हो।
हजुर
यी पाठा भर्खर 15 दिनका त हुँदैछन्।
हजुर। 15 दिन नि पाठे पाठा कि पाठा पाठी छन्?
यी छोरै छोरा हुन्, दुइटै छोरै छोरा हुन्।
ए छोरै छोरा हो?
यी बोका ठुला हुन्छन्।
ए ए हजुर, देख्दा पनि राम्रो पनि हुने रहेछ नि।
एकछिन पक्छाने म बुबु लिएर आउँछु, एकछिन न त पोकामा आउँछु अब ल।
ए यसलाई अब
यो अनि अर्को रातो दुइटा तिनवटा छन् नि त यसका त।
हजुर ए
माउ सानो छ तर तिनवटा पाठा राम्रा छन् यसका।
हजुर,
यसले दुईवटा गइहाल्यो।
यो पनि राम्रो माउ रहेछ, यो पनि खोज्दैछ अब
यो चाहिँ लोकलबाट क्रस गरेको, बाउ बोयर आमा चाहिँ लोकल।
यसलाई चाहिँ। ए हजुर, यो यसरी बाख्रा पालन गर्दा नि दिदी कुनै पल अब हुन्छ नि, यसलाई अड्काउने छ दिदी यसको?
हजुर छैन, त्यहाँ लाग्छ।
ए अड्काइदिनुहुन्छ ल। कहिलेकाहीँ चाहिँ दिदी अब यसरी हजुरले अब बाख्रा जब सुरु गर्नुभयो नि, व्यवसाय सुरु गर्नु, व्यावसायिक रूपमै गर्छु भनेर होइन, कहिलेकाहीँ चाहिँ निराश हुने पलहरू पनि आउँथ्यो कि आउँदैन थियो दिदी सुरुवातमा?
हजुर सुरुवातमा त आयो नि, आयो सबैले यो के गरेको, यत्रो जग्गा को गर्ने काम, किन गर्नु पर्यो काम भन्ने मान्छेहरू चाहिँ एकदम मान्छेलाई हरेसमेन्ट हुने खालको चाहिँ समाजमा त्यो खालको प्रवृत्ति चाहिँ अहिले पनि छ।
हजुर हजुर हजुर, अहिले पनि छ नि?
अहिले पनि आउनुहुन्छ, हेर्नुहुन्छ, ए यो बेकार भन्नुहुन्छ। अलिक खेती गरेका साथीहरू आउनुभयो भने चाहिँ यो राम्रै रहेछ भन्नुहुन्छ।
हजुर
अब यो गफ मात्रै गर्ने साथीहरू आउनुभयो भने चाहिँ अब यो अहिले बेचेर विदेशतिर लागिहाल्नु जस्तो कुरा गर्नुहुन्छ।
हजुर, यो सबै छोडिदिउँ।
छोडिदिउँ, यो के हुन्छ र?
हजुर, तर यो पेसामा लागिसकेछ र रस बिजेपछि त कहाँ सकिन्छ त होइन छोड्नु पनि।
यो चाहिँ आनन्दको पेसो हो, आनन्द।
हजुर
बेलुका राति गर्छु भन्दा पनि भयो, चट्ट बिहान दाना साना हालिदियो, खोले सोले दियो, पराल घाँस हालो, दिनभरि खेती गर्न पाइयो।
हजुर हजुर हजुर
अनि काम खेती सकेर आइसकेपछि अनि बेलुका फेरि आफ्नै काममा लाग्यो।
हजुर
कसैको खोजी चासो गरिराख्नु परेन नि त।
केही छैन, आनन्दै छ।
आनन्द छ। यो अहिले यी बोकाहरू किन्ने मान्छे जति आइराखेका छन्।
यिनीहरू किन्ने।
तर यी खसी बोका अब भर्खर 9-10 महिनाका भएका अलिक नबेचौँ, ठुला हुन् भन्ने हिसाबले मैले राखिराखेको छ।
हजुर हजुर। ए हजुर। यो चाहिँ बोको यो अहिले?
यो बिउ बोको यो घरको लागि भनेर राखेको।
ए यो बिउ बोको अहिलेको? ए हजुर।
यसको आमाले चाटा पाएको थियो। यसको जोडी यो एउटा, यो एउटा, दुईटा छोरी थियो।
ए हजुर। ए जोडी।
त्यो छोरी चाहिँ एकजना साथीलाई दिएको थिएँ, ब्याइसकेछन् अहिले।
हजुर हजुर। ए हजुर।
जन्मेकै दिन दिएको चार चारवटा, दुई तिनवटा बाख्राले चार चारवटा पाउँदा त यो अब कसरी दुध खुवाउने, भ्याइ नभ्याइ हुन्छ भनेर यो दुईवटा जोडी राखेँ।
थाम्नै गाह्रो। हजुर
यो चाहिँ खसी पारेको छ, यो चाहिँ बिउमा राख्यो।
हजुर।
यो चाहिँ सिँदाले जातको भन्छन्, यो काहीँ यो चाहिँ इआई गरेको थियो।
ए सिधाल।
सिँदाल, त्यो कारणले गर्दाखेरि यसको आमा चाहिँ छुट्टै हो यो फर्मको।
हजुर। ए हजुर
त्यो कारणले अनिखेर इआई गरेर यो जन्मेको कारणले यो अब कहाँबाट आयो, आउन चाहिँ राम्रो।
हजुर।
यो एक वर्षको हुँदा नहुँदाखेरि पनि 80-90 किलो त नाङ्ने रहेछ कि क्या जस्तो लाग्दैछ मलाई।
अहिले कति जति 10 महिना भन्नुभयो नि?
यो 10 महिना भएकै छैन, 9 महिना जतिको
ए 10 महिना पनि भएको छैन है? अहिले यो बिउ चल्न थालिसक्यो?
चल्न थाल्यो।
ए ए ए ठ्याक्कै जस्तो यो बोकाहरू नि दिदी, जस्तो विकासे जातको बोकाहरू भनौँ होइन, यिनीहरू चाहिँ ठ्याक्क कति महिनाको हुँदाखेरि चाहिँ प्रजननको लागि तयार हुन्छन्?
यसैले भर्ना भएका छन् बाख्रा। हजुर, लोकल चाहिँ लगभग 3-4 महिनादेखि नै हामी चलेको लागेको देख्छौँ, तर यो चाहिँ 7-8 महिना, यसले अहिले 5वटा बाख्रा मात्रै भयो जम्मा, 5वटा बाख्रा चाहिँ भयो।
हजुर। ए ए ए अब यसको नतिजा आउन बाँकी छ।
नतिजा आउन बाँकी छ, बिहाका छैनन् यसले भर्ना भएका।
हजुर
अनि एउटा बिउको लागि त्यो रातो घाँटी भएको त्यो राखेको छु।
हजुर। ए उयो ठुलो। ए हजुर।
यी चाहिँ एकै दिनका पाठा हुन् यी सबै 4वटा माउ एकै दिन बिहाका, बिहान दिउँसो बेलुका गरेर बिहाका।
यी सबै। हजुर। ए हजुर
यी खसीहरू चाहिँ अब लगभग राख्न सक्दा चाहिँ आगो यति बेलासम्म राख्दा खसी नै भए तापनि नहुँदा पनि यो 60-70 हजारको हुन्छ भन्ने मेरो अड्कल छ, तर राख्ने ठाउँै हुँदैन,
हजुर। यो किनभने राम्रो छ नि त। अब यहाँ खाँचो भइसक्यो।
खाँचो होइन। अब उताको आउँछ, अब यो तलको आउँछ, उति जन्मेका आउँछन्, अब यी ब्याउँछन् फेरि। अब त्यहाँ कतिवटा साउन भदौमा ठ्याक्क अब भर्ना भएको बाख्रा त भदौतिर ब्याउँछ नि त, त्यो बेला कहाँ राख्ने त?
हजुर हजुर।
आरीले घोप्ट्या जस्तो पानी आउँछ, ठाउँै छैन।
ठाउँै छैन।
उ त्यो पल्लोको दुईवटा खोर खाली गरेको छ, त्यहाँ 9-10वटा त 12वटा त आँट्दैन, खाँदा खाँदो हुन्छ।
हजुर आँट्दैन।
त्यो कारणले खोर चाहिँ अति चाहिने।
यो जस्तो अब हजुरले मसँग पहिलो कुराकानीमा नि भन्नुभएको थियो होइन, डाक्टर बाबुराम भट्टराईसँग चाहिँ कुराकानी हुँदा उहाँले नक्साङ्कन गरेर होइन, तर साँच्चै राम्रो बनाइदिनु भएको रहेछ क्या उहाँले जुन डिजाइन गर्नुभयो नि।
यो चाहिँ उहाँले यो कोरिदिनु भएको त्यो यो बिचको ल्याफ्रो चाहिँ उहाँको डिजाइन बाहिर हामीले त्यहाँ बाख्रा नआँटेको बेला लाएको र उहाँले काँसले नै छाप्ने।
हजुर
यो काँसले हेर्नु त यो कति शीतल छ।
हजुर।
अहिले तपाईँ आउँदा शीतल भयो नि, यो बर्खामा पनि शीतल हुन्छ, हिउँदामा तातो हुँदो रहेछ।
एकदम आनन्द छ यहाँ। हजुर हजुर
र यो भरिसकेपछि यसै गरेर बनाउन सक्दा चाहिँ राम्रो, एकदमै राम्रो।
हजुर।
यो परालभन्दा पनि काँस नै उपयुक्त हुने रहेछ यो गर्नका लागि चाहिँ।
यो अलिकति
अब यो खोर बनाएको पनि त 12-13 वर्ष हुन लाग्यो त, हेर्नु जस्तोको तस्तै छ, ठ्याक्कै छ, केही भएको छैन।
यो अहिलेसम्म केही भएको छैन। यसको माथि चाहिँ टिन छ होइन, तल काँस छ, माथि टिन।
माथि टिन छ, माथिबाट टिन लगाइदिएको छ। यो चाहिँ बर्खामा नपोलोस् भनेर।
हजुर
जस्तै राज्यले केही लगानी गरिदिनु हो भनेदेखि अझै खोर बनाउँदाखेरि मैले चाहिँ 100-150 बाख्रा पाल्न सक्थेँ।
हजुर। हजुर
अब यो खोरै बनाउन नसकेको मुख्य कारणले गर्दाखेरि नै अहिले यो अवस्था चाहिँ भइराखेको अवस्था छ।
हजुर। अब अलिकति।
त्यो अस्ति बेचेका पाठा रोँदै रोँदै बेच्नु पर्यो।
हजुर
पैसा त लिएँ तर मन शान्त खुसी भएर बेचिनँ मैले, किनभने अब बर्खामा कहाँ राख्नु त ती 9-10वटा, अनि उताबाट आउँदा 9-10वटा हुँदाखेरि कहाँ राख्ने, राख्ने ठाउँ हुँदैन।
हजुर। ठाउँै छैन। हजुर
अब पानी आउन थालेपछि त यो त एकदम सिक्सिको हुन्छ, चिसो भएपछि सिक्सिको भएपछि त बाख्रा बस्न मान्दैन, लुताइहाल्छ।
हजुर हजुर।
अब बाध्यताले ती बोका बेच्न पर्यो, नभएदेखि त्यो पैसाको आवश्यकता पनि अहिले थिएन मलाई खासमा।
अब यस्तो भर्खर ल ल हुँदै गरेका बोकाहरू होइन।
अब अहिले यी कुनै बेला यी पनि बेचिहालौँ कि जस्तो भइसकिगएको छ, किनभने माउ ब्याउँदा ती बच्चा कहाँ राख्ने।
हजुर सरदर यो त्यो जुन दाना खाँदैछ नि अहिले आरीमा, त्यतिको यतिको खसी भयो भने कतिसम्म बिक्छ दिदी अहिले यहाँ?
हजुर, यी अहिले लगभग 22 देखि 23 हजारसम्ममा जान्छ।
त्यतिमा चाहिँ मजाले बिक्छ।
त्यतिमा चाहिँ दलालै नगरी जान्छ।
हजुर।
यहाँ हिजो अस्तिको दिन पनि आएर एकजना भाइ हालै हेर्दै हुनुहुन्थ्यो, यसलाई म 23,000 दिन्छु दिनु नि भन्दै हुन्थ्यो, 50,000 दियो भने म बेच्दिनँ भनेर मैले बेचिनँ।
ए हजुर। हजुर।
यी अलिक ठुला हुन् एकै लटमा, जस्तै अलिक ठुलो खोर हुनु र वर्षको 60वटा मात्रै खसी उत्पादन, 60वटा खसी उत्पादन गर्नलाई धेरै खोर चाहिँदो रहेछ, कहाँ राख्ने त, खेल्ने पनि ठाउँ चाहियो।
हजुर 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 हजुर।
60वटा खसी 20,000 गोटाले बेच्दा पनि कति पैसा हुन्छ त?
अनि 12 लाख रुपियाँ त आयो त।
12 लाख भयो। 12 लाखमा 6 लाख खर्च भयो भने 6 लाख बचत भयो नि, कन्फर्म हो नि त त्यो त 20,000 गोटा।
हजुर, बचत भयो। हजुर हजुर।
तर 20मा त अहिले यिनै पनि पाइँदैनन् नि त।
हजुर,
त्यो कारण खोर बनाउन नसकेका कारणले पनि हामीलाई आमदाम आउने बेलामा चाहिँ दलालीहरूलाई फ्रीमा दिनुपर्ने अवस्था छ।
लैजाऊ है भनेर दिनुपर्ने हुन्छ।
लैजाऊ है, किनभने त्यो कहाँ राख्ने त, राख्ने नै ठाउँ हुँदैन त।
हजुर
अब यत्रो खोर छ, हेर्नु त कति छ खोर।
हजुर। परदेखि यहाँसम्म सबै खोरै खोर छ, र पनि अटिरहेको छैन।
अब अझै पछाडि पनि यतापट्टि पनि तानेर कि त बनाउनु पर्यो।
हजुर
अब यहाँ अहिले 9वटा 8वटा यहाँ छ क्यार, 4 4 8वटा यहाँ छ, 2वटा यहाँका पनि अस्ति बेच्यो।
हजुर हजुर। यी
भनेपछि 8वटा यहाँ बर्खामा बस्नलाई एकदम गाह्रो हुन्छ यिनीहरूलाई।
गाह्रो छ नि।
यिनीहरूलाई पनि त यस्तै लामो खोर भएको भएदेखि 20-30वटा यता हिँड्थे उता हिँड्थे, खान्थे, यहीँ घुम्थे बस्थे।
एक
त्यो अवस्था चाहिँ खोर नै खोर सबभन्दा धेरै चाहिने भनेको खोरै रहेछ।
हजुर
घाँस त खसीलाई त अब यिनीहरूलाई हरियो घाँसै चाहिँदैन नि, यिनीहरूलाई त पराल मात्रै ठ्याक्क हालिदियो भने पनि
हजुर हजुर।
मजाले पराल खान पाएर खोले खाएपछि खान्छ सबै।
पराल मजाले खान्छ नि। पानी चाहिँ, पानी दिन चाहिँ अब कस्तो भाँडाहरूमै दिनु, यिनै भाँडाहरूमा?
ऊ त्यो आरीमा दिन्छ भाइले ल्याएर, अहिले आरीमा
ए आरीमा दिनुहुन्छ। यिनीहरू झगडा चाहिँ कतिको गर्छन् दिदी, बोकै बोका हुँदा?
झगडा गर्छन्। यो यहाँ यो बिउ बोका बाँध्नलाई भिन्दै छुट्टै ठाउँ चाहिन्छ। यहाँ मैले खोरको समस्या तपाईँलाई बताएँ नि।
हजुर,
अब यो बोकाहरूले खसीहरूलाई दिनभरि खेदिदियो भने त यी त आधी घट्छन्, आधी घट्छन् यी खसीहरू।
गर्छन् नि, शान्तसँग खानै पाउँदैन।
शान्तसँग। अब यो दुइटालाई चाहिँ छुट्टै खोर, अब त्यो दुइटा उता हाल्ने बित्तिकै उताबाट ल्याएका पाठा कहाँ हाल्नु, ठाउँै छैन।
हजुर, फेरि ठाउँै छैन। हजुर, यसरी हजुरले अब यसरी कृषि पेसालाई अप्नाइरहनु भएको छ होइन, पशुपालनलाई।
हजुर,
यसरी अब हजुरले यसरी पशुपालनलाई अपनाउँदाखेरि अब जुन यो त प्रत्यक्ष राज्यले पनि देखिरहेछ नि त, यहीँ नजिकै छ पालिका पनि होइन?
पालिका ओडा
हजुर, पालिका वडा जनप्रतिनिधि सबै यहीँ छन्, देखिया छ कि छैन दिदी?
यहीँ छन्। देखेको होइन, हेर्न पनि आउनुहुन्न। एउटा योजना, एउटा कुटी काट्ने त्यो 30,000 वालाको मेसिन दिनु न भनेर दिएको।
हजुर,
यो त ठुलो फर्म हो नि त, यो त 20 लाख मुनिको दर्ता गरेको छ, यहाँ त त्यो मेसिन हाल्न सक्दैन वडाले भनेर कुरा आयो। एउटा अर्को समस्या चाहिँ के रहेछ त भन्दा साँच्चीकै बाख्रा पाल्ने मान्छेले राज्यको पैसा ल्याउनै सक्दैन।
केही गरिने।
कन्फर्म तपाईँ मान्नुहोस्, किन सक्दैन भने त्यो योजना पेस गर्न जानु पर्यो, 50 चोटि हिँड्नुपर्छ, बल्ल पऱ्यो भने ती कागज बनाउन 50 चोटि हिँड्नुपर्छ।
हजुर हजुर हजुर
अनि यो बाख्रै मरिहाल्दो रहेछ। अनि त्यो योजना त उही झोलामा बोक्नेले चाहिँ राज्यबाट आउने अनुदान खान पाउँछ, नभए हामी काम गर्नेले चाहिँ पाइँदैन।
हजुर हजुर,
कन्फर्म यो चाहिँ पाउने पनि छोड्नुपर्छ। केही कागज डकुमेन्ट बनाएर तयारी पारेको पनि मैले छोडिदिएको छु कतिचोटि।
छोडिदिनु भयो है।
अब बिहानदेखि हिँड्नु, दिनभरि यहाँबाट चन्द्रगढी जा, अनि त्यहाँ कागज पेस पशु भेटनरीमा, अनि यहाँ जा, यहाँबाट सिफारिस लैजा, अनि भरे कति डकुमेन्ट मिल्दैन भन्छ, अनि हैरानी।
हजुर
अनि बल्ल योजना परिगयो भने पनि कर्मचारीलाई पनि कमिसन दिनै पर्छ, नभए योजना पर्दैन।
हजुर,
तपाईँहरू ढुक्क हुनुहोस्, यहाँ जुन मान्छे मन्त्री हुन्, कृषि मन्त्री, के के मन्त्री हुन्, यो हुँदैन। साँच्चीकै पाल्ने किसानलाई दसौँचोटि अनुगमन गर्नु नि होइन, यहाँ पालेको छ कि छैन, गर्दा छ गरेको छ कि, अब एक दिन मात्रै ल्याएर बाख्रा हालेर अनुदान लिएका पनि छन्।
हेर्दा भयो त के छ अनि। हजुर हजुर,
त्यो अवस्था हो कि साँच्चीकै काम गर्दैछन् भनेर त राज्यले निगरानी गर्दैन। यहाँ कहिल्यै गरेकै छैन आजसम्म, मलाई थाहा छैन, म 15-20 वर्षदेखि पालिरहेको छु।
कहिल्यै पनि गरेको छैन। जस्तो म पनि अब यो कृषि सम्बन्धी होइन रिपोर्टिङ गर्छु, कृषक धेरैजना कृषकहरूसँग मेरो कुराकानी हुन्छ। आजसम्म सहज रूपमा मैले केही पाएँ भन्ने कृषक मैले देखेको पनि छुइनँ।
होइन, जस्तै किसानलाई अरू देशको व्यवस्था जस्तै व्यवस्था गरिदियो, किसान साँच्चीकै हो कि होइन, उसलाई किसान कार्ड दिनु पर्यो, उसले काम गर्दैछ कि छैन।
हजुर हजुर
नगर छ यहाँ त जनप्रतिनिधिहरू छन्, जनप्रतिनिधि भत्ता खाएर किन बसेका त, कमिसन पैसा उठाउनु मात्रै बसेका होइनन् नि त।
हजुर
उनीहरूले कसले के गर्दैछ, उखुमा कहाँ काम गर्दैछ, मकै योग्य जमिनमा कसले काम गर्दैछ र पशुपालन कसले गर्दैछ, मेरो वरिपरि पनि त जनप्रतिनिधि हुनुहुन्छ त।
हजुर
मैले त साँच्चीकै पालेको छ त, पालेको छ कि छैन नहेर्ने, अनि अनुदान झोलामा बोक्नेले अनुदान जति पाउँछ काम गर्नेले ल्याउन सकिँदैन। मैले अघि तपाईँलाई भनिसकेँ, किनभने अब बिहान गाई ब्याएको हुन्छ, बाख्रा ब्याएको हुन्छ, त्यो अनुदानको लागि दिनभरि हिँड्दा त आउँदा अघि त्यो खाना नपाएर यस्तो भइसकेका हुन्छन्।
हजुर
त्यसले गर्दा राज्यले किसानहरूलाई सहुलियत किसानकै घरमा आएर दियो भने त्यो साँच्चीकै किसानले पाउँछ, नभए यो पाउँदैन।
हजुर। होइन, राज्यले चाहिँ दिँदैखेरि पनि आउनु यहाँ अनुगमन गर्नु छ कि छैन सबै हेर्नु होइन, भएकै छ त।
20 चोटि अनुगमन गर्नु नि, जनप्रतिनिधि लगाउनु, अर्को वडा हुन्छ, वडा सदस्यहरू हुनुहुन्छ, अध्यक्षहरू हुनुहुन्छ, त्यहाँबाट नगरले हेर्नु, त्यहाँबाट चाहिँ जिल्ला हुँदै प्रक्रियामा लगिदिए हुन्थ्यो नि। अहिले जस्तै मैले वर्षको 800 रुपियाँ वडालाई कर तिर्नुपर्छ यो फर्मको, मेरो त यो दर्ता फर्म हो।
हजुर। अहिले हजुर।
घरेलुमा 4-4 वर्षमा 5-5 हजार पैसा तिर्नु पर्यो।
हजुर।
जस्तै अब पशु शाखामा पनि तिर्नुपर्छ, भेटनरीमा अब योजनाहरू पेस गर्न गयो भने त्यो रिनो गराउनुपर्छ, 2-3 वर्ष तिरे छैन भने पनि उसले रिनो गराउनु पर्ने।
हजुर। हजुर।
अब मलाई लाग्छ के त भन्दा मलाई राज्यले केही सुविधा पनि दिँदैन, त्यो सबै अब कटाएर बरु पालेर आफै मात्रै बस्नु पर्यो जस्तो लागिरहेको छ।
बरु आफै पाल्ने, आफै गर्ने, जे जे गर्ने,
किन दिनु त उनीहरूलाई, किन कर तिरिराख्नु मैले?
आफू मरिमरि दुःख गर्नु छ, उता राज्यबाट केही पाउनु छैन।
अब एक वर्ष अलिकति ढिलो भयो भने फाइन हानिदिन्छ।
हजुर।
भनेपछि राज्य कस्तो छ त? राज्य छ यहाँ? राज्य छैन जस्तो लाग्छ। हामी किसानहरूका लागि राज्य छैन। अब मकै खेती जस्तै म त 3 बिघा खेती गर्छु, मकै छर्ने बेला भयो, मल बिउको यति आवश्यक छ कि त गर्दा केही पनि हुँदैन।
हजुर।
मुनाफा अब तपाईँले जस्तै देख्दा यिनै बाख्रा बोका मात्रै देख्नुहुन्छ, जस्तै यही खेत हो, यति नै खेतले हामीलाई पहिले पहिले खाना पुग्नलाई दाउ दाउ हुन्थ्यो।
हजुर। पहिले।
बाहरूको पालामा मल थिएन, वस्तुभाउ पालेका थिएनन्, अनि त्यो अलिकति 15-20 मन 30 मन धान कति बेच्नुहुन्थ्यो, खर्च बर्च खेताला बर्खाको तिर्नलाई।
हजुर। हजुर।
त्यहाँदेखि रहेको धान राख्दा भात खान पुग्दैन त। अहिले जस्तै एक बिघामा नहुँदा पनि 20-25 मन तोरी फल्दो रहेछ यो जुतोहरू हालेपछि।
ए ए ए
अहिले हामी धान बेच्छौँ, मकै बेच्छौँ, यत्रो फर्म हुँदाखेरि पनि गहुँ उत्पादन गर्छौँ, भटमास खेतको आलीमा रोपेको र भटमास 2-3 मन भटमास फलाउँछौँ।
हजुर।
भनेपछि त्यो प्रत्यक्ष एकापट्टिको मात्रै मुनाफा चाहिँ हेर्नु हुँदैन।
हेर्नु हुँदैन।
जस्तै कुखुरा पालेको छ, अहिले हामी दिनको 1000को चाहिँ कुखुराको अन्डा बेच्छौँ।
हजुर। हुन्छ, हामी यसो अहिले
अहिले माग पुगेन,
त्यति माग छ अहिले।
मागै छ कति। अहिले ऊ एकजना भाइ आएर यहाँ पैसा छोडेर गाली गरेर जानुभयो, उहाँले मागेको 3 दिन भयो, उहाँले पाउनु भएन।
हजुर, अहिलेसम्म दिन सक्नु भएको छैन।
अस्ति चाहिँ 60-70वटा पार्दै थियो।
हजुर।
अब कुनै थाक्छ, कोही ओथारा पनि बस्छ नि त, चल्ला निकालिराखेका छौँ नि त अहिले।
हजुर। हजुर।
त्यसले गर्दा गर्न सक्दा चाहिँ नेपालमा पैसै पैसा छ, गर्न नसक्ने अवस्था।
तर हजुर,
त्यसले गर्दाखेरि चाहिँ
राज्यले पनि काम गर्न नसक्ने अवस्था बनाउँछ नि त कृषकलाई त।
राज्यले नै बनाउँछ त वाक्क। मैले भनिनँ, दलाल आउँछ घरमा, उसले
हजुर। हजुर। हामी यसो गरौँ दिदी, हजुरको गाईहरू के छ अहिले छ?
गाई छ,
जाउँ न त्यतैबाट यसो निस्क्यौँ ल।
हिलै हिलो होला, माल्दाले पखालेकै छैन होला।
हजुर। यो चाहिँ गाईलाई कि बाख्रालाई नि दिदी?
यो बाख्रालाई
यो बाख्रालाई। यसमा के के मिसाएर पकाउनु भएको छ?
त्यहाँ मल्खु हालेको छ, पिना यहाँ भिजाएको छ, नुन यहाँ भिजाएको छ।
हजुर। ए
यो नुन हालेर अनि चिसै हुन्छ, तर सुत्केरी बाख्रा भएको बेलामा चाहिँ चिसो मात्रै पानी खान मानेन।
ए हजुर। हजुर। ए हजुर।
बाख्रा सबै सुत्केरी छ, त्यसले गर्दा तातो पानी अब यहाँ 10-12 बाल्टी बनाइन्छ यो, यसलाई अनि लगेर सबैलाई खुवाइन्छ।
ए यसलाई हजुर अलिकति अलिकति होइन।
अनि त्यो बाख्राले नखाएको कुटी अब बेलुका भएपछि उठाएर
हजुर। हजुर।
यता ल्याएर गाईहरूलाई,
हजुर। ए त्यति हुँदा अब
यो गाईलाई नाम्लेको दबाई हिजो मात्रै खुवाएको थियो।
ए अहिले खुवाउनु भएको छ? हजुर।
र यो एउटा पाडो भैँसी छ, ऊ त्यो पल्ला छेउमा गाई छ, उतापट्टि अर्को बाछो, 1 2 3 4 5 6वटा।
हजुर। दुध अहिले कति उत्पादन छ दिदी?
अहिले दुध हामी 10 लिटर दुध बिहान छ, बेलुका पनि 10 लिटरै छ।
हजुर।
केही लगाउँछौँ, केही खाना पनि राख्छौँ।
ए अहिले थाकेका छन्। हजुर। ए
होइन, पल्लो ब्याउने छ, 6 महिना जति भयो भर्ना भएको।
हजुर।
यो चाहिँ लैनो नै गाई हो, त्यो यसले हिजो नाम्लेको दबाई खुवाएको कारणले पुरा नाम्ले परिसकेको रहेछ।
ए हजुर। हजुर। यति हुँदा चाहिँ जस्तो अब
नाम्लेको औषधि शुद्ध पनि अहिले पशु भेटनरीमा छैन, टेन्डर ठेका नलागेको कारणले आएछ भन्नुहुन्छ।
हजुर दिँदैन।
अब अस्ति 2-4 चोटि फोन गरेँ र यति गाईलाई मात्रै नाम्लेको दबाई खुवाउँदा मात्रै 2500 रुपियाँ लाग्यो, यो हिजो खुवाएको हामीले।
हजुर। हजुर। अब
भनेपछि राज्य कहाँ छ भन्ने कुरो यसरी ठ्याक्कै थाहा पाइन्छ।
कृषकले खुरुखुरु कर तिर्ने,
कर तिरिराख्नु पर्यो
सेवा सुविधा जिरो। यसरी तपाईँले जस्तो अब यो गाई पाल्नु भएको छ नि, अब यो हुँदा चाहिँ अर्को फाइदा के हो भने जस्तो बाख्राले नखाएको कुटीहरू यिनीहरूले खाने भए।
नाम्लेको त सबै बेलुका ल्याएर हालिन्छ।
हजुर। ए हुन्छ, हजुरको कुखुरा पनि हेरौँ एकपटक। जस्तो अब यो तपाईँ हाम्रो भिडियो हेरे पछाडि नि धेरैजना चाहिँ कृषक दाजुभाइहरूलाई पनि धेरै चासो हुन्छ नि त, कतिपयलाई पाठापाठी चाहिएला होइन, त्यो हुँदाखेरि चाहिँ हजुरको सम्पर्क नम्बर पनि भनिदिनुहोस् न।
हजुर, मेरो सम्पर्क नम्बर चाहिँ 9842665447, देवकला प्रसाईं।
हजुर,